www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
र हामीले खास आज कार्यक्रम राख्नुको कारण हामीले के के गरिरहेछौँ त यो चलचित्रको बारेमा र चलचित्रभित्र हजुरहरूका जिज्ञासाहरू पनि थुप्रै होला नि होइन, किनभने योभन्दा अगाडिको झोले चलचित्र मैले नै निर्माण गरेको हो होइन।
मेरो हेर्दाखेरि धेरैजना नभन्नु त्यो दिन त यहाँ मेरोमा स्विचै हिजो तपाईँको गरेको
अनि प्लस अहिले डाइरेक्टर चेन्ज भएको छन्, एकजना एक्टर मात्रै हुनुहुन्छ जो पहिलाको झोलेबाट अहिले मिस्टर झोलेमा आउँदा सिङ्गल उहाँ दयाहाङजी मात्रै हुनुहुन्छ होइन।
खोल्नु त होइन,
यसमा थुप्रै कलाकारहरू अहिले पहिलाको झोलेमा चाहिँ जम्मा 3जना क्यारेक्टरहरूको बिचमा घुमिरहेको थियो भने अहिले चाहिँ यो मिस्टर झोलेमा आउँदा एकदमै धेरै कलाकारहरू यहाँहरूले ट्रेलरमा देखिसक्नु भएको छ होइन।
खोल्नु नै।
र हामीले चाहिँ अडियन्सबाट एकदम राम्रो प्रतिक्रिया यो ट्रेलरको पाए पनि छौँ र आगामी दिनमा अब चलचित्र पुस 28मा आउँदैछ र यहाँहरूले एकदमै सहयोग गर्नुहुनेछ भन्ने आशा पनि एकदम राखेको छु।
यता कनेक्ट भएछ कि मेरोमा किन
र योभन्दा अगाडि मैले मिस झोले बनाउँदाखेरि पनि मलाई चलचित्र पत्रकार साथीहरूले एकदमै सहयोग गर्नुभएको थियो र पर्सनल्ली अहिले धेरै लगभग नयाँ साथी पनि देखिरहेको छु होइन। पुरानो साथीहरू उहाँ हुनुहुन्छ मैले देखि छन् होइन, र नयाँ साथीहरूले पनि एकदमै सहयोग गरेको मैले आभास पाएको छु होइन। एकदमै खुसी लागेको छ। जे होस् तपाईँहरूले गर्दा चलचित्र क्षेत्र माथि जान्छ भन्ने एकदम विश्वासको साथ र आगामी दिनमा पनि म चलचित्र नयाँ नयाँ लिएर आउने एकदम हजुरहरूलाई भन्छु होइन। अहिले नै भनि नहालौँ कि म यसरी बनाउँछु बनाउँछु भनेर होइन। र यो चलचित्रको बारेमा चाहिँ अब हाम्रो दयाहाङजी हुनुहुन्छ र उहाँले चाहिँ अब के हजुरहरूलाई जिज्ञासा होला, सोध्नु होला क्वेसनहरू होइन।
प्रोड्युसर साहब, के
र त्यति भन्दै
तपाईँलाई छ नायिकाहरूको उपस्थिति चाहिँ किन छैन?
एकैछिन मैले यो हजुरको स्वागत सिद्धाएको छैन क्या हजुरको। ल तपाईँहरू सबै आउनु भएको छ, एकदम खुसी लागेको छ। सबैहरूलाई एकदमै फेरि धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नायिकाको उपस्थिति चाहिँ किन छैन? अलिकति प्रचारमा चाहिँ नायिकाको सहभागिता
नायिकाको उपस्थिति हजुरको हिजो हामीले यो आज हजुर अनलाइनदेखि लिएर यो पत्रकारहरूलाई हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। हिजो हामीले चाहिँ पेपरवालाहरूलाई हिजो यहीँ ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ। मैले त्यो भनेको पनि थिएँ, ल फेरि भन्छु म तपाईँहरूलाई। खासमा मिस्टर झोले बनाउनुको लागि चाहिँ मैले चाहिँ खास सिक्वेल नै बनाउन खोजेको झोले भनेर। योभन्दा अगाडि पनि टेलर लन्चको दिन पनि मैले तपाईँहरूलाई जानकारी गराएको, अझ फेरि भन्छु मैले खास सिक्वेल नै बनाउन खोजेको, झोलेको सिक्वेल नै बनाउन खोजेर चाहिँ मैले चाहिँ दिपेन्द्रलाई अफर गराएको थिएँ। दिपेन्द्र बिजी भएर मैले रामबाबुसँग मेरो ट्युनिङ मिलेर रामबाबुसँग हामीले चाहिँ स्टोरी डेभलप गर्ने क्रममा चाहिँ स्टोरी लेख्दै लेख्दै उहाँले बनाउँदै बनाउँदै 3-4वटा स्टोरी बनाउनु भयो। एउटा स्टोरी एकदम राम्रो लाग्यो हामीलाई चाहिँ, त्यो सिक्वेल नहुने भयो। त्यो सिक्वेल भनेर पहिलाको स्टोरी चलचित्रबाट त्यो म जोइन्ट हुनुपर्छ, त्यो त भएन, यो डिफ्रेन्ट स्टोरी जन्मियो। अनि जन्मिँदाखेरि अब तपाईँको त्यसमा क्यारेक्टर चाहिँ फरक आयो। खास हामीले चाहिँ प्रियङ्कालाई कुनै त्यो हिसाबले आउट गरे पनि होइन होइन, त्यो कुरा मैले पनि बाहिर सुनेको थिएँ, प्रियङ्काले गुनासो गरिन् भन्ने सुनेको थिएँ होइन। तर त्यो होइन, त्यहाँ चाहिँ एउटा हामीलाई चाहिँ मङ्गोलियन फेस चाहिएको थियो होइन केटी। अनि त्यो मङ्गोलियन फेसमा चाहिँ हामीले चाहिँ प्रियङ्का त्यसमा सुहाउने थिएनन् होइन। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ दिया चाहिँ मङ्गोलियन फेस होइन, त्यो भएको कारणले चाहिँ हामीले दियालाई लन्च गरेको थियौँ।
तपाईँ र प्रियङ्का बिचमा चाहिँ सम्बन्ध दरार भएको छ भन्ने
सोधेको क्वेसन चाहिँ अहिले भएको नायिका किन यहाँ छैनन् भन्नुभयो क्या, प्रियङ्का किन हटिन् भन्नु होइन नि त।
ल अहिलेको नायिका चाहिँ म तपाईँहरूलाई भनिदिन्छु।
हजुर,
अहिलेको नायिका चाहिँ कस्तो छ भने चाहिँ हाम्रो दिया चाहिँ अब त्यही त सुन्नु न त, यहाँ दिँदैछु होइन,
अहिले भएको नायिका यहाँ किन हुनु भएन भनेर सोधेको।
अहिलेको नायिका तपाईँको वर्षा चाहिँ अहिले अस्ट्रेलिया गएको छ होइन, र दिया चाहिँ 28 डिसेम्बर 29 डिसेम्बर आउँदैछन् यहाँ।
शुक्रबार आउँछ।
ओन्ली खालि मिस्टर झोलेको यो पब्लिसिटीको लागि आउँदै हुनुहुन्छ।
दयाहाङ राई, मिस झोलेबाट मिस्टर झोलेसम्म आइपुग्दा मिस्टर झोलेमा चाहिँ तपाईँको क्यारेक्टर झोलेभन्दा कतिको फरक छ?
अब अघि नै निर्माताज्यूले भनिसक्नुभयो कि हाम्रो सिक्वेल होइन। सिक्वेल नभइसकेपछि तपाईँको क्यारेक्टरको हिसाबले त फरक भइहाल्छ, पक्कै पनि फरक भइहाल्छ
र त्यो झोलेको रस मिस्टर झोलेमा छैन भन्नु खोज्नु भयो?
जी
झोलेको रस मिस्टर झोलेमा छैन भन्नु खोज्नु भयो?
ए बुढा यार।
भनेर
जे झोलेमा थियो त्यो मिस्टर झोलेमा छैन भन्नु खोजेको
मैले भनेर
भन्नाले क्यारेक्टर फरक छ भन्नु खोज्नु
क्यारेक्टर त फरक भइहाल्छ नि। तपाईँको मैले भनेको चाहिँ दुईवटा स्टोरी फरक फरक हो, फरक फरक कथा, मान्छेहरूको कथा हो, फरक मान्छेको कथा हुनु, फरक क्यारेक्टरको भनौँ न कथा हुने बित्तिकै फरक क्यारेक्टर मैले काम गर्नु परिहाल्यो होइन। त्यो रस छैन त भनेन नि होइन। यो कस्तो हुन्छ भने कोही बेला क्वेसन सुनिन्न होइन, कोही बेला एन्सर दिनु एन्सर पनि सुनिन्न। हिजो पनि मैले के भनेको छु भने यो गाउँको कथा हो, त्यस कारण चल्छ मैले भनेको छु। अब त्यो लेखिसकेपछि मैले भनेकै जस्तो भयो, दयाहाङ दाइले यस्तो भन्नुभयो होइन, लिखित रूपमा आइसकेपछि त मैले भनेकै हो।
तर मरिँदा मैले त्यसो भनेको थिइनँ होइन, र मैले त्यस्तो भन्ने मान्छे पनि होइन, तर लेखिसकेपछि त मैले भनेकै जस्तो हुन्छ। अनि तपाईँले मैले भनेर मैले सोध्नु खोजेको कारण चाहिँ रस छैन भनेर मैले भनिनँ होला नि, होइन। फरक भनेको चाहिँ के हो भने क्यारेक्टर स्टोरी फरक हुने बित्तिकै फरक क्यारेक्टरहरूको स्टोरी, कोही कोही बेला एउटै क्यारेक्टरको फरक इभेन्टको, एउटै क्यारेक्टरको फरक इभेन्टको पनि सिक्वेल हुनसक्छ, तर त्यो होइन। विषयवस्तुदेखि लिएर तपाईँको क्यारेक्टरहरूको संरचना नै फरक भइसकेपछि त्यस कारणले सिक्वेल छैन। अब तपाईँले भन्नु खोज्नु भएको अगाडिकोमा रस थियो यसमा छैन, अथवा यसमा रस छ त्यसमा छैन भन्ने कुरा चाहिँ त्यो चिज होइन।
यो कबड्डी 3 भनिन्छ यसलाई होइन, बजारमा अलिकति चर्चा त्यो छ।
हजुर,
तपाईँ कबड्डीको एउटा पात्र भएको हिसाबले पनि कसरी हेर्नुभएको छ यसलाई?
यो आरोप नआएको होइन, आएकै हो। यसमा के भन्दाखेरि मेकर टिम एउटै भइसक्यो, जस्तो cinematographer, editor, director, writer, actor एउटै टिम भइसकेपछि त्यो कलर आउनु भनेको स्वाभाविक कुरा हो, होइन। जस्तो आवरणमा देखिनु भनेको बाहिरी रूपमा त देखिनु फरक कुरा हो, तर मुख्य कुरा चाहिँ नै के हो भने त्यो क्यारेक्टरहरूको मनोविज्ञान, त्यो क्यारेक्टरहरूको भनौँ न एउटा सोसल स्ट्रक्चर, त्यसलाई हेर्दाखेरि चाहिँ नि त्यो डिटेलमा गएर हेऱ्यो भने त्यो फरक देख्न सकिन्छ, होइन। कसैले कालो टोपी लाउनु भयो भने सेम टोपी नै लगाएछ भन्नु त मिल्दैन। कम्पनी, ब्रान्ड, डिजाइन, होइन, कलर एउटै हो देखिँदा मात्रै त्यो एउटै हो भन्नु चाहिँ सकिन्न, त्यसको विशेषताहरू फरक हुन्छ।
यतातिर क्वेसन, अब तपाईँहरूले जनवरीमा भन्नुभयो रिलिज होइन, जनवरीमा चाहिँ अब बलिउडको बहुप्रतीक्षित चलचित्र पनि आउने सम्भावना छ भनेर न्युजहरू आइरहेको छ होइन, के छ तपाईँहरूको सर छ त्यो फिल्म आयो भने अथवा त्यो फिल्म आए पनि तपाईँहरू आफ्नो फिल्म चलाउनुहुन्छ, के छ?
हाम्रो चलचित्र जुन डेटमा हामीले भनेको छौँ त्यही डेटमा हुन्छ, चल्दैन, सर्दैन, अब सर्दै सर्दैन, आउँदैन।
जुन फिल्म आए पनि तपाईँहरू चलाउनुहुन्छ?
दाइजी, जस्तै छ नि यतिखेर टेलिभिजनमा हेर्दाखेरि दर्शकहरूले भन्ने कुरा ट्रेलर हेर्दा दया बुद्धि एउटै क्यारेक्टरहरू भएको फिल्महरू धेरै हामीले हेरिसकेका छौँ। अब त मोनोटोनस भइसक्यो दर्शकहरूलाई भन्ने खालको कुरा पनि भइरहेको छ। सेम सेम तपाईँको परिवेश, तपाईँको डायलग डेलिभरी होस् वा त्यो कमेडी पन्चहरू होस्, उस्तै उस्तै लाग्ने खालको धेरै हेरिसकेका छौँ। त्यसले चाहिँ गर्दाखेरि मिस्टर झोलेलाई के असर पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई? तपाईँले पनि फिल गर्नुभएको छ?
त्यो एकदमै सही भन्नुभयो। मिस्टर झोलेलाई असर पर्दैन होला। मिस्टर झोले टिम अथवा रामबाबुको टिम जोसँग मैले रेगुलर काम गरिरहेको छु, यो टिमसँगको काम गर्दा हामी क्यारेक्टरहरू निर्माण अथवा स्टोरी टेलिङको अथवा अरू हिसाबको हामीले एउटा डिजाइन गरेर काम गर्छौँ। तर अरू तपाईँले देख्नुभएको अथवा उहाँहरूले आरोप लाउनु भएको यो पनि हुनसक्छ, त्यो डिजाइन बसिसकेपछि एउटा ब्रान्ड जस्तो देखिन्छ, तपाईँ एउटा क्यारेक्टरको, तपाईँले भन्नुभएको डायलग डेलिभरीको अथवा क्यारेक्टरको, होइन, त्यसबाट प्रभावित भएर अरू सिनेमाहरूमा हामी काम गरिरहेको छौँ। मतलब त्यो मेरो पनि गल्ती हो, होइन। मेरो गल्ती चाहिँ कहाँ हुनुहुन्छ भने मैले त्यो काम गरेँ, तर व्यावसायिक सिनेमा बनाउने न्युमा हामी कुनै एउटा बजारमा चलेको सिनेमाको छायामा बसेर त्यस्तो किसिमको काम गर्दाखेरि त्यो किसिमको देखिन्छ। र मिस्टर झोले अथवा कबड्डी भनौँ, कबड्डी कबड्डी अथवा पुरानो ढुङ्गाको कुराहरू जोसँग मैले रामबाबुसँग काम गरेको, त्यसको क्यारेक्टरको डिजाइन, क्यारेक्टरको सोच अथवा एउटा ग्राफ, क्यारेक्टरको ग्राफ अथवा स्टोरी टेलिङलाई नै हेर्ने हो भने अथवा त्यो स्ट्रक्चरलाई नै हेर्ने हो भने हामी एउटा डिजाइन गरेर काम गरेको हुन्छ। त्यस कारणले यो पनि एउटा डिजाइन अन्तर्गत बनाएको छ। त्यस कारणले भोलि चल्नु नचल्नुसँगको कुरा भन्दा पनि हामीले के गर्यौँ भनेर मुख्य कुरा चाहिँ हुन्छ, होइन। भोलि बजारमा राम्रो चलेछ भने पनि त्यसको जस चाहिँ नै हामीलाई नै आउला, तर त्यसको के अरे अब्जस पनि चलेन भने अब्जस पनि हामीलाई नै आउला। र मुख्य रूपमा चल्दाखेरि हामीले दुईजना मेरोतिर देब्रे दाहिने दुईजना निर्माताहरू हुनुहुन्छ, उहाँहरूलाई ठुलो राहत पुग्ला। तर मुख्य कुरा हामीले के डिजाइन गऱ्यौँ भने क्रिएटिभ पार्टबाट हेर्ने भने हामीले सबै टिमलाई त्यसको जस
दयाहाङ अलिकति त्यो पेरिफेरीबाट बाहिर निस्कनु जरुरी छ कि छैन? किनभने दयाहाङको रेगुलर एउटा फिल्म आयो जसमा चाहिँ एउटा पुलिस इन्भेस्टिगेटर पुलिस शर्माको भूमिका, फेरि अहिले त्यस्तै खालको मात्र फिल्महरू रेगुलर आइरहेछ, त्यही गाउँले परिवेश, त्यही खालको टोन, त्यही डायलग आइरहेछ। जस्तै लुटमा हुँदाखेरि दयाहाङ भन्ने खालको क्लिक भएको क्यारेक्टर थियो, त्यसपछि एकदम एउटै खालको हुँदा हुँदा अब यो पेरिफेरीबाट बाहिर निस्कनु जरुरी छ कि छैन दया?
व्यक्तिगत हिसाबले हेर्दाखेरि म भित्र त्यत्रो क्षमता छ कि छैन त्यो मलाई मात्रै थाहा छ, मेरो पनि लिमिटेसनहरू होला। त्यस कारणले पनि मैले क्यारेक्टरहरू डिजाइन गर्नु अथवा डेभलप गर्नु नसकेको हुँदा फरक कुरा हो।
तर मैले काम गरेको, मैले तपाईँको सिनेमाहरू हेर्ने हो भने व्हाइटसँगदेखि लिएर पान्द्रोसम्मको सिनेमाहरू गरेको छु, त्यहाँसम्म पनि हेर्नु जरुरी होला। अब व्यावसायिक सिनेमाको हिसाबमा त तपाईँको एक्टरको हातमा केही पनि हुँदैन। सिधा कुरा गर्दाखेरि एक्टर चाहिँ नि एउटा बिकाउ वस्तुको रूपमा प्रयोग भए जस्तो भइरहेको छ कि एउटा पपुलर क्यारेक्टर चल्यो, एकजना स्क्रिप्ट राइटरले पनि त्यसरी नै लेख्नुहुन्छ कि त्यही डिजाइन त्यही प्रभावमा होइन, अलग्गै थाहा हुन्छ। त्योभन्दा फरक तरिकाले हामीले प्रोसेसले फरक तरिकाले हामीले काम गर्नु खोजे पनि, तर क्यामेरामा क्लिक हुने बेलामा डिरेक्टरले यो चिज भएन, यो चिज चाहिँ बेटर हुन्छ भनेर अलिकति पुस गर्नु थाहा छ कि मैले वर्षौँ अगाडि डिजाइन गरेको अथवा वर्षौँ अगाडि पपुलर भएको क्यारेक्टरै मैले काम गर्नु भनेपछि त्यो मेरो हातमा मात्रै होइन, अथवा मेरो मात्रै होइन, जो पपुलर एक्टरहरू भए उहाँहरूको एक्टरको हातमा हुने कुरा होइन, त्यो टिमले बनाउने कुरा। सिनेमा त एक्लै बन्ने कुरा होइन, टिमले हो। त्यसमा टिमले सोच्नुपर्छ। मैले यहाँभन्दा बाहिर निस्किने कि ननिस्किने भन्ने कुरामा चाहिँ व्यक्तिगत रूपमा मैले धेरैचोटि निस्केको छु।
तर पनि त्यहाँ धेरै रेगुलर त्यही खालको फिल्म आएको कारणले गर्दाखेरि त्यसले नै ओभरल्याप गरिरहेको छ।
होइन, व्यावसायिक हिसाबले चलेको सिनेमाको मापन मात्रै हेर्ने हो भने त्यो चिज होला, तर अरू हिसाबले काम गरेको सिनेमा पनि
भनेपछि दयाहाङ राई निक्लिन चाहनुहुन्छ, स्क्रिप्ट राइटरहरूले चाहिँ तपाईँको क्यारेक्टरबाट निकालेको छैन।
होइन, त्यति मात्रै पनि होइन होला, धेरै कुराहरू होला यसभित्र। हामीले जसरी अहिले यसरी सोचिरहेको, हजुरहरूको आशय र मेरो आशय फरक तरिकाले लागिरहेछौँ नि, तर बिचको कुरा छ नि, मैले भन्नु खोजेको कुरा र तपाईँले बुझ्नुभएको कुरा अथवा तपाईँले सोध्नुभएको कुरा र मैले बुझेको कुरा, त्यो बिचको एउटा निष्कर्ष छ नि, त्यो निष्कर्षबाट चाहिँ तपाईँ सञ्चारकर्मीहरूले पनि यसलाई चाहिँ नि अब यो किसिमले चाहिँ हुनसक्छ सम्भावित कुराहरू चाहिँ देखाउनु भयो भने त्यसले चाहिँ कहाँ पुग्छ भने एउटा मेकरदेखि लिएर एक्टरसम्म एउटा मेसेज पुग्छ। तर हामीले के गर्छौँ भनेदेखि तपाईँहरूलाई पनि बुझिरहनु भएको छ कि म मेरो मात्रै होइन, अरू एक्टरहरूको विषयमा पनि बुझिरहनु भएको छ, सम्भावित यो एक्टरको काम यति मात्रै होइन, योभन्दा बेटर चिज निकाल्छ, तर किन भइरहेछ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ, त्यो कुरा हामीलाई पनि थाहा छ होइन। तर के हुन्छ भने हामी क्वेसन र एन्सरमा मात्रै सीमित हुन्छ, तर त्यो बिचमा निस्केको एउटा के भन्छ निष्कर्ष छ नि, त्यो निष्कर्षले चाहिँ तपाईँहरूले सञ्चारकर्मीहरूले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने भोलि मेकरले पनि एउटा एक्टरले पनि सोच्न बाध्य हुन्छ, ताकि त्यो मास चाहिँ त्यो खबर चाहिँ नि मासमा पनि पुग्छ अथवा एउटा के अरे मासले पनि त्यो रियलाइज गर्छन् कि अनि त्यो टेस्ट खोज्नु खोज्छन्। हामी त टेस्ट दिने भनेर मेकरहरू एउटा सिनेमा चल्यो भने त्यसैको पछाडि दौडिने त छौँ होइन। यो भएको कारणले चाहिँ तपाईँहरूमा पनि त्यो अपिल गर्न चाहन्छु कि हामी बिचको जे घर्षण निस्क्यो त्यो चाहिँ एउटा निष्कर्ष हो, त्यसलाई चाहिँ नि सम्प्रेषण गर्नु।
मिस्टर झोले पनि त्यही पुरानै टेस्ट, बाहिर प्याकिङ नयाँ पुरानै टेस्ट हो।
यो यस्तो छ, त्यस्तो नहुन सक्छ है। प्याकिङ नयाँ चाहिँ होइन होला होइन, प्याकिङ चाहिँ भनेको त्यसको कलर प्याकिङ चाहिँ उस्तै देखिएला, तर त्यहाँभित्र चाहिँ नि पक्कै पनि नयाँ कुरा त्यहाँभित्र चाहिँ बाहिर देखिँदा चाहिँ अघि हामीले भने जस्तो कबड्डी कबड्डी थियो जस्तो त्यो एउटा कलर देखियो होला, त्यो आवरण चाहिँ त्यो देखियो होला, तर त्यो भित्र चाहिँ नि अर्कै कुरा छ। त्यो चाहिँ नि हाम्रो एउटा भनौँ न हामीले रेगुलर तरिकाले अथवा जो छ हामीले प्रश्न यही आँखाले देख्ने कुरा होइन, अरू मनन गर्ने कुराहरू पनि छ।
त्यतिखेर झोले बनाउँदा एकदमै थोरै बजेटमा, अब चाहिँ कम लगानीमा फिल्म बनाउनु पर्ने रहेछ र पब्लिसिटी चाहिँ मजाले गर्नुपर्ने रहेछ भन्ने खालको कुरा त्यो बेला तपाईँले इन्टरभ्यूमा गर्नुभएको थियो। अहिले परिवेश त्यही नै रह्यो कि मिस्टर झोलेसम्म आइपुग्दा केही फरक भयो वा इन्भेस्ट बढी भयो वा पब्लिसिटी चाहिँ ठिकै छ, चल्यो गाडी चलाएको छु भन्ने खालको भइरहेको छ, के छ?
म पब्लिसिटी तपाईँको झोले, पहिलाको झोलेमा चाहिँ एकदम बजेट कम थियो, किनभने त्यो क्यारेक्टर पनि एकदमै कम थियो होइन। तपाईँ हजुरहरूले देखाएको कुरा त्यो एउटा घरभित्रै सकिएको कहानी थियो, एकदमै कम बजेटमा बनेको चलचित्र थियो। यो मिस्टर झोले चाहिँ बजेट चाहिँ अलिक बढी नै छ यसको, एकदमै धेरै कलाकारहरू पनि छन् होइन, धेरै बजेट बढी छ। अब पब्लिसिटी हामीले त्यो बेला चाहिँ एकदम राम्रै गरेका थियौँ होइन, अहिले पनि पहिलाको भन्दा कम चाहिँ त्यति गरेको छैन। जस म एउटा निर्माताको तर्फबाट गर्नुपर्ने एउटा आफ्नो ब्रान्ड बिकाउनलाई गर्नुपर्ने पब्लिसिटी चाहिँ मैले गरेको छु जस्तो लाग्छ।
अब बिचमा तपाईँहरू फिल्म बनिसके पछाडि प्रोडक्सनको काम हुँदाखेरि तपाईँ दुईजना प्रड्युसर बिच खासै कुरा मिलेन, मनमुटाव जस्तो भयो, तपाईँ एउटा वेमा रौनक एउटा वेमा भन्ने भयो, पैसा निकाल्ने बेलामा पनि त्यस्तै किसिमको कुरा निस्क्यो, समस्या निस्क्यो, विवाद भयो भन्ने कुरा आइरहेको थियो, के भन्नुहुन्छ?
हो नि, अहिले पनि दाइ नै देब्रे बस्नु
त्यस्तो केही पनि थिएन,
त्यही भएर दुई छेउमा बस्यो अरे क्या
नयाँ त्यस्तो केही थिएन।
त्यस्तो केही पनि थिएन।
कहाँबाट सुन्नुभयो तपाईँहरूले? खै त्यस्तो केही पनि थिएन।
के हो रौनक कुरा?
अहिलेसम्म त्यस्तो चाहिँ केही पनि भएको छैन। तपाईँको त्यो हाम्रो द्वन्द्व भएर चाहिँ पैसाको कुरामा भएको त्यस्तो द्वन्द्व त केही पनि छैन तपाईँको समाप्ति लाग्छ।
कन्टेन्ट
त्यही त 60-40को कुरा हुँदा लास्टमा 50-50सम्म पुग्यो अरे पैसा निकाल्ने कुरामा पनि तपाईँहरूको कुरा मिलेन भन्ने आइरहेको।
त्यस्तो केही थिएन,
त्यस्तो केही पनि होइन। हाम्रो सुरुमै तपाईँको दुईवटा ब्यानरबाट बनाउने भन्ने थियो होइन, जुन सिनेमा र टेक्नोग्राफ फिल्म। अब त्योबाट चाहिँ तपाईँको सुरुमै नै हामीले चाहिँ ल यसरी गर्ने भनेर थियो होइन। त्यो बाहिरी रूपमा चाहिँ कहाँबाट आएको कुरा यो थाहा भएन। जुन हिसाबमा हामी गइरहेछौँ त्यही नै हिसाबमा हाम्रो गइरहेछौँ।
त्यही हिसाबले अहिलेसम्म गइरहेको।
50-50मा चाहिँ हाम्रो त्यही अनुसारले हामी अगाडि बढिरहेछौँ।
नत्र सिक्वेल बनाउन भनेर बसेका मान्छे अनि अर्को प्रोजेक्ट अर्को स्टोरी बन्दाखेरि तपाईँ बनाउन राजी कसरी हुनुभयो? सिक्वेलको कथा बुन्ने भने त डाइरेक्टरले त्यही बुन्दै ल्याउँछ नि होइन र? स्टोरी नै अर्कोमा तपाईँहरू काम गरिरहनु भएको छ।
त्यही त स्टोरी त्यो रामबाबुले चाहिँ स्टोरीहरू डेभलप गर्दै जाँदाखेरि मलाई दुई तिनवटा स्टोरीहरू सुनायो क्या। अनि यो स्टोरी चाहिँ एकदम बेटर लागेर मैले चाहिँ यो चिज गरेँ। अनि त्यो लगभग पहिलाको झोले र योमा चाहिँ कुनै डिफ्रेन्ट आयो। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ नाम चाहिँ झोले नै राख्ने भनेर नाम पनि चेन्ज गर्नुपर्ने भनेर साथीहरूले पनि भन्थ्यो होइन। अनि झोले भनेर नाम पहिला हामीले सुरु गरिहाल्यौँ होइन। अनि त्यही नै नाम राखेर हामीले स्टार्ट गऱ्यौँ।
अब झोले नै नामबाट अरू कुनै थर्ड प्रोजेक्टहरू केही आउने सम्भावना छ यहाँको टिमबाट?
त्यसको लागि अब हेरौँ यो कस्तो हुन्छ।
यो कस्तो हुन्छ? दयाहाङ दाइलाई मिस्टर झोलेको बक्स अफिस कलेक्सनले तपाईँको फिल्मी करियरलाई चाहिँ कतिको महत्त्वपूर्ण अर्थ राख्छ?
यो मैले ठ्याक्कै भन्दाखेरि मेरो आफ्नो नेचर, पर्सनल नेचरको हिसाबले हेर्दाखेरि बक्स अफिस र एउटा एक्टर बिचमा दुई एउटै कुरा होला, त्यो भनेको व्यावसायिक के भने व्यावसायिक सफलता मात्रै होला होइन। अब व्यावसायिक सफल भयो भने म अझै व्यावसायिक हुँला, त्यो फरक कुरा हो होइन। मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो सोच चाहिँ, व्यक्तिगत मेरो सोच है, एउटा सिनेमा पपुलर हुनु अथवा बक्स अफिस हिट हुनुले एउटा एक्टरलाई उत्साह र निराश बनाउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र मेरो काम मैले बक्स अफिसको लागि गर्नु हो जस्तो पनि लाग्दैन होइन। मैले बक्स अफिसको लागि काम गर्ने हो भने त मैले गरेको सबै सिनेमाहरू हिट हुनुपर्छ होइन, त्यो भएको छैन नि। त्यस कारणले एउटा एक्टरको हिसाबले मैले हेर्दाखेरि बक्स अफिसमा भोलि हिट भएर अथवा बम्पर भएर मलाई असर पर्छ, ए मेरो लाइफ यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने कुरामा म त्यस्तोमा सोच्दिनँ। तर यति होला कि त्यो पपुलर भयो भने अब फेरि अर्को किसिमको त्यस्तै सिनेमा आउलान्, मिस्टर झोले भने जस्तो कथा त्यस्तै त्यस्तै होइन, पुर्ने भने जस्तो क्यारेक्टर पुर्ने भने जस्तो त्यस्तै के बोल्ने के गर्ने भने जस्तो अर्कोले डिजाइन गर्लान्, त्यहाँ चाहिँ बरु मलाई प्रेसर पर्ला होइन। तर अब के भने एउटा टिमलाई सफल भयो भने चाहिँ हाम्रो टिम एकदम खुसी हुन्छ।
दर्शकको एउटा आरोप छ तपाईँमाथि कि तपाईँ सही कथा छनौट गर्न चाहिँ अलिक चुक्नु भएको हो, एउटै रङको मात्र
एउटै ह्याङमा मात्रै कन्टिन्यू भइरहेछ।
मैले अघि यो कुरा पनि भने, म व्यक्तिगत मेरो आफ्नो लिमिटेसनहरू होला होइन। कथा म कहाँ आउँछन् होइन, मैले बार बार भनिरहेको कुरा हो।
सम्बन्धको हिसाबले पनि तपाईँले पछिल्लो समय फिल्म गरिरहनु भएको
सम्बन्धको हिसाबले चाहिँ सही कुरा म धेरै चेपमा परेको छु है। सम्बन्धको हिसाबले चाहिँ तपाईँले भने कथा चाहिँ नै के हुँदो रहेछ भने चाहिँ यो एउटा चलन नि चलिसकेपछि चाहिँ अब पपुलर भयो नि त, भएछु है, भइएछ। पपुलर भइसकेपछि कस्तो हुँदो रहेछ भने व्यक्ति हेरेर कथा लेखिँदो रहेछ कि। अनि मसँग उहाँहरूले त्यति सङ्गत गर्नुभएको छ कि छैन, व्यक्तिगत मेरो नेचर भन्दा मेरो फिल्मको क्यारेक्टरको नेचर हेरेर त्यो स्क्रिप्ट बनाउनुहुन्छ। अनि बनाउँदाखेरि चाहिँ नि त्यो तपाईँको कस्तो हो भने उहाँहरूसँग काम गर्दाखेरि ल ठिक छ नि त भन्ने तरिकाले काम गरिन्छ, तर त्यो चाहिँ एक किसिमको रेगुलर जस्तो हो। कथा त अब के भन्नु, अब छान्नु नजानेको भन्ने कुराहरूमा त सबै एक्टरले आरोप लाउँदै गरेको छ। मैले सुन्छु, सौगातलाई पनि त्यसरी नै लागिरहेको हुन्छ। उसले एउटा जवाफै दिएको छ कि मसँग आउने बेस्ट मैले काम गरेको हो, नआएर त मैले खोसेर लिनु त जान्दिनँ होइन, नआएकै चिज त ल्याउन भन्न पनि सकिन्न होइन, बनाउने होइन।
त्यो कामै यही जानेको छ।
अब त्यो आएको चिजहरूबाट छान्ने हो हामीलाई होइन। कथा भन्दा पनि मुख्य कुरा चाहिँ त्यो कथालाई कसरी भन्छन् भन्ने कुरा चाहिँ फरक कुरा। डिरेक्टरसँग म बस्छु, यो कथा चाहिँ कसरी भन्नुहुन्छ भनेर सुनाउँदाखेरि राम्रै सुनिन्छ होइन। अब त्यो हाम्रो फिल्मको प्रब्लम नै त्यो हो कि हामी कहीँबाट प्रभावित छौँ, आफ्नो सेटमा पुगिसकेपछि अगाडि चाहिँ आफ्नो हिसाबले कथा सुनाउँछौँ, सेटमा पुगेपछि पुरानै केही चिजहरू प्रभावित हुँदै जान्छौँ अनि हामी काम गर्दै जान्छौँ। यस्तो यस्तो
व्यस्त सेड्युल छ, ब्याक टु ब्याक फिल्म गरिरहनु भएको छ, तर तपाईँले दुई चार चारवटा फिल्म पाइपलाइनमा भइरहँदाखेरि एग्रिमेन्ट गरी भइसकेको हुन्छ, सम्झौता हुन्छ र रामबाबुहरूको प्रोजेक्ट बिचमा आयो भने उहाँहरूलाई हार्न सक्नुहुन्न र उनीहरूलाई पर सारेर रामबाबुको काम गर्न, तपाईँको जुन सिनेमा आर्ट्सको काम गर्नलाई अरूलाई पर धकेलेर अनि त्यहाँ काम गर्न तयार हुनुहुन्छ भन्ने छ।
यो एकदमै गलत हो। रामबाबुले चाहिँ नि हामी जुन बेलादेखि हामी सङ्घर्ष गऱ्यौँ, हामी एकदमै मिल्ने साथी हौँ। उसले चाहिँ मलाई ठुलो हेल्प गर्छ कि ताकि मेरो बाँकी रहेको सेड्युल चाहिँ नि 1 वर्ष 2 वर्ष पछाडि ल यो समय चाहिँ समय निकाल भनेर उसले चाहिँ नि समय मेरो मागिराखेको हुन्छ। त्यो समयमा हामी काम गर्छौँ। जस्तो यहाँ सबै टिमै छौँ हामी होइन, सिनेमा आर्टको टिम यहाँ छ, थाहा छ सबैजनालाई। जस्तो तपाईँ थाहा हुनसक्छ अब यो गएको, अब यो माघ पछाडि हाम्रो अर्को प्रोजेक्ट हुँदैछ सिनेमा आर्टबाट होइन, रामबाबुसँग। त्यो प्रोजेक्टको लागि उसले मलाई 1.5 वर्ष अगाडिदेखिको टाइमको लागि नै।
कबड्डी 3 हुँदैछ,
होइन, त्यो त दयाले कति दुःख दिएको छ भन्ने कुरा हामीलाई थाहा छ होइन, सिभिलको कारणले कति सारेको छ भन्ने कुरा।
अनि त्यो बरु यो सिनेमा आर्ट चाहिँ मेरो आफ्नो घर जस्तो लाग्छ होइन, स्वाभाविक रूपले त्यहाँनिर फाल्टु टाइम
त्यही भएर घरमा बस्नुभन्दा छोडेर अन्त बस्न सकिँदैन नि त।
होइन, त्यो हिसाबले होइन, त्यो हिसाब
यो मिस्टर झोलेको लागि उहाँलाई एक वर्ष अगाडि नै हामीले
हो।
दाइ, अब पछिल्लो समय एक्टरहरू जो चल्तीका नायकहरू छन् सबैको पारिश्रमिकको कुरा छ, 15 लाख, 17 लाख, 22 लाख, 20 लाख कुरा आइरहेछ।
हजुर,
एउटा आर्टिस्टले काम गर्दै गर्दा उसको करियरमा पारिश्रमिकले कति अर्थ राख्छ र दयाहाङ राई अहिलेसम्म पैसाको लागि भनेर कुनै फिल्म खेलाएको छ कि छैन?
पैसा अहिलेको समय त सबै पैसामुखी नै भइसक्यो, नत्र त किन भोजपुरी र भ्रष्टाचार बढिरहनु होइन। हामी पनि त्यो हाम्रो पनि दिमागमा त्यो पसिसकेको छ। अब तर पनि पैसाकै लागि भनेर धेरै सिनेमा त गरिनँ होला, केही सिनेमा चाहिँ काम गरेको होइन। पारिश्रमिक बढ्नु अथवा सिनेमाको कमाइ बढ्नु होइन, किताब बिक्री हुनु, किताबको कमाइ बढ्नु होइन भनेको त राम्रो कुरा हो।
पैसा भनेपछि दाईको जुन डिमान्ड सप्लाईको बजार छ अहिले, एउटा आर्टिस्टले कतिसम्म डिमान्ड गर्न सक्ने हैसियत राख्छ नेपाली फिल्म इन्डस्ट्रीको अहिलेको समयमा?
अहिलेको समयमा
चाहिँ एउटा चल्तीको हिरोले
मेरो विचारमा त 50 लाख छ
50 लाख पाउँदा वर्षमा कतिवटा फिल्म?
एउटा,
पहिला पनि तपाईँले 20 लाखको कुरा गर्नुभएको।
दयाहाङ राईको हकमा चाहिँ लागु हुन्छ, अर्थात् एउटा प्रोड्युसरले 50 लाख अफर गर्यो भने दयाहाङ राई एक वर्ष अन्य कुनै पनि फिल्म नखेलेर एउटा मात्र खेल्न सक्छ।
चाहे 1 लाख रुपियाँ नै दिउँ न, तर त्यो फिल्म चाहिँ मेरो लागि उपयुक्त छन् भने मलाई कुनै समय बिना पैसा नै मैले काम गरेको छु होइन। भोलि 5 करोड करोड अथवा पैसाको त के कुरा हो होइन, पैसा त म बाँच्नु पऱ्यो, मलाई त्यो समयमा बाँच्नुको लागि पैसा चाहिन्छ होइन।
दाइ अब टाइटल उप केही भनिदिनु न, मिस्टर झोले छ, झोले तपाईँ नै हो या अरू हो, के छ?
यो मेरो मात्रै कथा होइन, यो भनौँ न हामी सबै हाम्रो सबैको साझा कथा हो
रौनक दाइलाई एउटा सोधौँ, टेलरमा वर्षाभन्दा दिया हाबी भयो, पब्लिसिटीमा हिँड्न अन्तनाको भन्ने यसो चर्चा सुनिरहेको छ, के हो थाहा छ?
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ खासै केही पनि होइन होइन। तपाईँको अब वर्षा चाहिँ तपाईँको अहिले उसको रेशम प्रियाकै फिल्ममा
फिल्ममा वर्षा चाहिँ लिड होइन रे भन्ने पनि यसो चर्चा सुनिएको छ।
होइन, वर्षाको पनि राम्रै क्यारेक्टर हो। ऊ बिना पनि यो मुभी चाहिँ तपाईँको अधुरो नै छ। तपाईँको चाहिँ सोच्नु हो, ऊ क्यारेक्टर पनि एकदमै जरुरी क्यारेक्टर नै हो, मेन क्यारेक्टर नै छ। तर अब यो चिज चाहिँ कहाँबाट आयो यो चाहिँ मलाई थाहा भएन। उसको आफ्नै इन्टरनल कामले गरेर चाहिँ ऊ अस्ट्रेलिया जानु परेको मात्र हो।
यो।
तर पहिला ऊ हिँडी नै रहेको थियो, गरि पनि रहेको थियो।
यो खास निस्किने चिया गफमा होला होइन, शङ्का प्रशङ्का निस्किँदै जाँदाखेरि हरेक सिपसँग खास हुने भने यसमा मेजर क्यारेक्टर को हो भन्ने होइन। जस्तो यहाँ पनि प्रवीण छ, म छु, विजय छ, बुद्धि छ होइन, पुष्कर गुरुङ दाई हुनुहुन्छ होइन। सबैको के अरे केटाहरूमा को लिड अथवा केटीहरूमा को कसको बढी रोल, त्यो एक्टरलाई त्यसले उ गर्छ जस्तो लाग्दैन। त्यस कारणले त्यो चाहिँ नि बाहिर हुन्छ नि कोही कोही बेला यस्तो यस्तो भएर छ, यो भएर छ भन्ने गफ मात्रै हो।
मिस्टर झोलेमा तपाईँले प्रियङ्काको चाहिँ माग कति गर्नुभयो, प्रियङ्का नै हुनुपर्छ भन्ने? किनकि यसभन्दा अगाडि तपाईँले झोलेमा प्रियङ्कासँग
म एउटा एक्टरले माग गर्ने कुरा हो र होइन नि त, त्यो त डिरेक्टर अथवा कास्टिङ डिरेक्टरले माग गर्ने कुरा
आफ्नो अपोजिटमा यो होस् भन्ने एउटा चाहना हुन्छ
त्यस्तो पनि हुन्छ र।
झोले टाइटलमा काम प्रियङ्कासँग काम गरिरहँदा अहिले फेरि झोलेलाई नै सापट लिएर मिस्टर झोले भइरहेछ। कामको दौरानमा कहीँ कतै मिस गर्नुभयो गर्नु भएन भन्ने कुरा भयो प्रियङ्कालाई?
त्यो त एउटा टिममा काम गरिसकेपछि उसलाई मात्रै होइन हरेकजनाले मिस गरिन्छ होइन।
मैले दिपेनजीलाई मिस गरेँ, पुरु दाईलाई मिस गरेँ होइन, हाम्रो ए गुरुङलाई मिस गरेँ। सेटमा उहाँ पहिला हुनुहुन्थ्यो झोलेको, यो सेटमा उहाँ आउनु भएन, उहाँलाई मिस गरेँ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।